विराटनगरको वडा नम्बर १२ र १६ को सीमा दरैया मार्गमा निर्माणाधीन सडक मापदण्ड विपरीत निर्माण भइरहेको स्थानीयको आरोप छ। निर्माणाधीन सडकको चौडाइ कम भएकाले दुर्घटना बढ्ने स्थानीयको भनाइ छ। सडक किनारमा रिटेनिङ वाल पनि लगाइएको छैन। बाढी आएका बेला पानीको मूल नै सडकमा बग्ने भएकाले सडक बग्ने र भासिने सम्भावना छ।
एउटा गाडीदेखि अर्को गाडी निस्किन पाउँछ त? पाउँदैन त। अब अर्को गाडी लिएर आउनु यो सिटी नै हिँड्नु पर्दाखेरि के हाल हुन्छ? सिटी त पल्टिने अवस्था छ।
पानी बग्ने मेन मुहान यही हो। यसमा जबसम्म यो रिटेनिङ वाल हुँदैन भने यो बाटो मरिगयो भने 2 महिना 3 महिना यो साउन असार साउन आउने बित्तिकै यो खत्तम हुन्छ बाटो।
मापदण्ड विपरीत सडक निर्माण भएको पाइएपछि स्थानीयले वडा नम्बर १६ को कार्यालय र शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका पदाधिकारी बोलाएर निरीक्षण गराएका छन्। निरीक्षण क्रममा सडकको चौडाइ ३.६० मिटर मात्र पाइएको छ।
बाटो नाप्दाखेरि यो मापदण्ड पुगेको देखिएन।
कसरी कति हुनुपर्ने कति छ?
जम्मा 3 मिटर, उहाँको 3.75 भनेको छ, त 3.75 3.60 मात्रै छ।
तर शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले ठेक्कामा कबोल गरिए अनुसार नै निर्माण कार्य भइरहेको दावी गरेको छ।
जहाँ जहाँ तपाईँको कलभर्ट छ त्यहाँ हामी रिटेनिङ वाल बनाइदिन्छौँ, कुरा भएको छ।
अनि बाँकी ठाउँमा चाहिँ यत्तिकै हो यो?
बाँकी ठाउँमा त हाम्रो इस्टिमेटमै नभएको कुरा, जुन कुरा हाम्रो ठेक्कामै छैन, इस्टिमेटमै छैन, सबै कुरा त अब यहाँबाट गऱ्यो भने पैसा पनि पुगिँदैन।
६४ करोड ६३ लाख रुपैयाँ लागतमा ठेक्का दिएको सडक कालिका कन्स्ट्रक्सनले निर्माण गरेको छ। बिनु तिम्सिना, मोरङ।